हेलो साथीहरू, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र साथीहरू, आज चाहिँ म विशेष गरी काठमाडौँको विभिन्न ठाउँमा घुम्ने कोसिस गरेको छु। र साथीहरू, यहाँ देख्न सक्नुहुनेछ कति रमाइलो भइरहेछ। म चाहिँ सानो माइक्रोमा चढेर गएँ र बालेन सहर एकदमै पहिला हेरे त धेरै नै सुन्दर भएको छ। अहिले बालेन सहर निकै नै मान्छेहरू हिँड्ने र व्यवस्थित भएको छ। रोडहरू पनि निकै सफा छ। पहिला फोहोरै फोहोर देखिन्थ्यो भने अहिले धेरै सफा छ। हिँड्न ओर्न हिँड्दा पनि धेरै आनन्द आउने खालको भएको छ अहिले काठमाडौँ सहर। र म चाहिँ धरहराको छेउछाउ पुगिसकेको छु। धरहरा देख्न सक्नुहुन्छ। र म चाहिँ काठमाडौँको एउटा काठमाडौँ मलमा चाहिँ एकछिन छिर्छु र मैले मेरो श्रीमतीको लागि, नानीको लागि र मेरो लागि थोरै अलिकति सपिङ गर्नेछु। काठमाडौँको मल देख्न सक्नुहुन्छ, भित्र कति सुन्दर छ एकदमै। यो त धेरै नै राम्रो छ, विदेशमा छु कि जस्तो महसुस हुने खालको भित्र कति राम्रो छ। म तेस्रो तलामा आएर चाहिँ मैले थोरै सपिङ गरेँ र अब चाहिँ म फर्किन लागेको छु। र यति गरिसकेपछि म तल झर्छु। अब तल झरिसकेर चाहिँ म फेरि उता धरहरा घुम्न निस्किनेछु, धरहरा घुम्न जानेछु। र मैले चाहिँ सपिङ गरिसकेँ, निस्केँ। अब चाहिँ म यहाँदेखि काठमाडौँ मलदेखि चाहिँ निस्केँ। यसैको छेउमा रहेको काठमाडौँ हाम्रो धरहरा छ, म त्यहाँ जानेछु। मान्छेहरूको भिड कति छ, कति धेरै नै भिडै भिड र सुन्दर सुन्दर सहर बनिसकेछ हाम्रो बालेन सहर भनेर सबैले चिनिने गर्दछ। अहिले धेरै नै सफा भएको छ। मान्छेहरूले बस चढ्नको लागि, रुम्नको लागि पनि धेरै सुन्दर बस्ने ठाउँहरू बनाइदिनु भएको छ। हाम्रो बालेन सहर भनेर सबैले चिनिन्छ। र हाम्रो धरहरा जानको लागि चाहिँ यो गेटमा चाहिँ हामीले टाँसेको हुन्छ एउटा पेपर, त्यो हेर्नुपर्ने हुन्छ। र त्यहाँनिर चाहिँ यहाँ चाहिँ 200 भनेर हामीले धरहरा चढ्नको लागि चाहिँ 200 तिर्नु पर्यो। यहाँनिर काउन्टरमा गएर काउन्टर नम्बर 1मा गएमा चाहिँ काउन्टर नम्बर 1मा गएर मैले 200 रुपियाँ बुझाएँ। र मैले 200 रुपियाँ बुझाइसकेपछि एउटा सानो टिकट दिनुहुन्छ। र 200 रुपियाँ दिइसकेपछि एउटा टिकट पाएपछि चाहिँ म भित्र छिरेँ र त्यहाँको सेक्युरिटी दाइले स्ट्याम्प हान्नुहुन्छ र म भित्र गएँ। भित्र गइसकेपछि धेरै नै रमाइला दृश्यहरू यहाँ देख्न सकिन्छ। तपाईँहरूसँग क्यामेरा राम्रो छैन भने यहाँ क्यामेरा बोक्ने दाईहरू पनि हुनुहुन्छ, क्यामेराले फोटो खिच्ने दाईहरू। र यहाँ चाहिँ म एक दुईवटा फोटो खिच्छु र एक दुई पोजको फोटो खिचेर म फेरि माथि धरहरा चढ्न जानेछु। धेरै नै सुन्दर छ, राम्रो छ। र यहाँनिर चाहिँ फोटो खिच्ने दाईहरू हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूले एक दुईवटा फोटो खिचाइसकेपछि चाहिँ म
अब चाहिँ यहाँबाट चाहिँ माथि हामी धरहरा चढ्छौँ, काठमाडौँको नौतले धरहरा। यहाँदेखि यता जान्छौँ अनि हामी माथि चढेर तपाईँलाई भिडियो देखाउँछु है त।
टिकट चाहिँ यहाँनिर गेटमा, धरहरा चढ्ने गेटमा यहाँनिर देखाइसकेपछि भित्र जान पाइन्छ।
मान्छे हुन्छ भित्र बस्दाखेरि।
र यहाँ चाहिँ सेक्युरिटीले चेक गर्नुहुन्छ आफ्नो टिकट र यो टिकट चाहिँ यहाँ दिनुपर्छ। र आफू उता लाइनमा बसेर हामी चाहिँ लिफ्टमा जानेछौँ। लिफ्ट चढेर नानी बोकेर, कति क्युट नानीहरू बोकेर चाहिँ आउनुभएको छ धरहरा चढ्नको लागि। यो चाहिँ हाम्रो लिफ्ट चढ्ने लाइन हो। लिफ्ट चढ्नको लागि हामी यहाँ लाइनमा बसेका छौँ। र अब लिफ्टदेखि हामी माथि गएर रमाइला दृश्यहरू हेर्नेछौँ। काठमाडौँको सुन्दर सहरहरू हामी अवलोकन गर्नेछौँ। र माथिदेखि झर्ने मान्छेहरू आइसकेपछि हामी अब यहाँ चढ्नको लागि लाइनमा छौँ। यो नानीले कति मजाले हिँड्दैछन्। लिफ्टभित्र हामी पसिसकेपछि चाहिँ हामी माथि जान्छौँ। माथि गइसकेपछि चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ कति सुन्दर दृश्यहरू, कति राम्रो देखेको छ। काठमाडौँ सहर सबै देखिन्छ यो धरहरादेखि। कतिजना आउनुभएको छ फोटो खिच्ने, हेर्ने, रमाउने र काठमाडौँ सहर सबै देखिन्छ यहाँदेखि चाहिँ। सबै नै काठमाडौँको जुन जुन ठाउँ छ सबै देखिन्छ, धेरै नै सुन्दर देखिन्छ। यो हाम्रो टुँडिखेल। यहाँ अहिले चाहिँ सबैजना खेल्ने, बस्ने, घाम ताप्ने गर्नुहुँदो रहेछ र धेरैजना आउनुभएको छ यहाँ माथिदेखि रमाइलो दृश्य हेर्नको लागि।
Oh, wow!
पूर्व पश्चिम जुन जुन ठाउँदेखि सबैजना साथीहरू चाहिँ आमा बुबा दिदी बहिनीहरू जो जो साथीहरूलाई चाहिँ घुमाउन ल्याएर चाहिँ काठमाडौँको धरहरा चढ्ने सोचमा चाहिँ आउनुभएको छ। सबैजनाले चाहिँ काठमाडौँको रमाइलो दृश्यहरू हेर्दै रमाइराख्नु भएको छ र म पनि त्यही हो, रमाइराखेको छु सुन्दर दृश्यहरू हेरेर काठमाडौँका। र माथि घुमिसकेपछि चाहिँ तल झरेर यो पुरानो धरहरा यहाँ सुरक्षित गरेर राखिएको रहेछ। पुरानो धरहरा, यो सबैभन्दा पुरानो धरहरा हाम्रो। र म चाहिँ काठमाडौँ धरहरा घुमिसकेर अब चाहिँ म सिंहदरबारतिर जाँदैछु। सिंहदरबारमा गएर यसो हेर्नेछु, सिंहदरबार छेउछाउ जानेछु, घुम्नेछु। र यहाँ धेरै नै सुन्दर ठाउँ बनाएको रहेछ। हाम्रो बालेन सहर भनेर चिनिने धेरै नै सुन्दर छ। यहाँ बस्ने, यहाँ हिँड्ने र यहाँ हेर्दाखेरि कति बसौँ बसौँ लाग्ने, कति रमाइलो दृश्य रहेछ यहाँ देख्न सक्नुहुन्छ। र ऊ पर अगाडि देखेको चाहिँ हाम्रो सिंहदरबार, म त्यहाँ जानेछु र आजको काठमाडौँको विभिन्न ठाउँहरूमा घुम्नेछु, सपिङहरू गर्नुपर्ने ठाउँमा सपिङहरू पनि गर्नेछु।
गल्यो होइन।
र त्यहाँदेखि म दिल्ली बजार आएँ। दिल्ली बजार घुमिसकेपछि चाहिँ म अब पठाउ बुक गरेर म पठाउमा जाँदैछु। न्यु रोड जान्छु। अब म पठाउ बुक गरेर पठाउमा जाँदैछु। अब म न्यु रोड जान्छु। दिल्ली बजार पनि मैले घुमिसकेँ, देख्न सक्नुहुन्छ यो दिल्ली बजारको सुन्दर दृश्यहरू। र म अब चाहिँ बाइकमा जाँदैछु। म अब न्यु रोड जाँदैछु। र अहिले चाहिँ न्यु रोड आइसकेँ म। यो न्यु रोडमा पनि कति सुन्दर दृश्य बनाएको छ। मान्छे हिँड्ने ठाउँ पहिला कति असहज थियो भने अहिले चाहिँ कति सहज भएको छ। यहाँ छेउमा बार लगाएर मान्छे हिँड्न पनि कति सहज भएको छ र यहाँका व्यापारीले पनि कति सहज भएको छ। पहिला भिडभाड, पार्किङ, यहाँ हेर्दै कति सुन्दर देखेको छ न्यु रोड, कति रमाइलो छ। मान्छेहरू हिँड्न पनि अहिले धेरै नै सहज भएको छ। पहिला कति भिडभाड, पार्किङले गर्दा कति गाह्रो हुन्थ्यो यहाँ हिँड्न पनि, अहिले चाहिँ धेरै नै सहज भएको छ हिँड्नको लागि पनि। र न्यु रोड पनि घुमिसकेँ म, न्यु रोडको गेटबाट म बाहिर निस्किसकेँ। अब म बिस्तारै गाडी चढेर म कोठातर्फ जानेछु। र मान्छेहरू बस्नको लागि फलाइचा पनि कति सुन्दर सुन्दर बनाएको छ। गाडी कुर्नको लागि, गाडी चढ्नको लागि बस्न पहिला असहज थियो, उभिएर बस्नु पर्थ्यो भने फोहोरै फोहोर थियो भने अहिले चाहिँ कति सुन्दर ठाउँमा चाहिँ फलाइचाहरू बनाइदिएर बस्न आनन्दले मोबाइल चलाएर बस्न पाइएको छ। अहिले कति रमाइलो छ, कति सुन्दर हुँदै गएको छ काठमाडौँ। पहिला धेरै नै धेरै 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 नै राम्रो छ। जुन बेलादेखि बालेन आउनुभयो त्यहाँदेखि यस्ता फलाइचाहरू र बस चढ्नको लागि कुर्नको लागि धेरै नै सहज भएको छ। र अब चाहिँ म यहाँदेखि होइन अलिक परतिरदेखि म बस चढेर जान्छु। र काठमाडौँको विभिन्न ठाउँ पनि मैले घुमिसकेँ, धरहरा पनि घुमेँ, दिल्ली बजार सबै घुमिसकेँ। र अब चाहिँ म बस चढेर कोठातर्फ जाँदैछु। तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई साथीहरू।